आयुष एन्ड ऐलिजेको विवाहको भिडियो मैले बनाएको थिएँ हैन। कङ्ग्रेचुलेसन भाइ बुहारी, फाइनली विवाह भएको छ, दुश्मन हेरेको हेरे, हाम्रो भाइ बुहारी अगाडि बढेको बढे भनेर मैले एउटा भिडियो निर्माण गरेको थिएँ हैन। त्यसमा आज आएर, यो भोलि पोस्ट हुनेछ, आज आएर चाहिँ एकजना म्यामले कमेन्ट छोड्नु भयो, यति लामो के सबभन्दा बढी हेटर चाहिँ उहाँ नै हुनुहुँदो रहेछ भन्ने कुराको पनि पुष्टि हुन्छ हैन। पहिला यो कमेन्टलाई पढौँ, त्यसपछि हामी रिप्लाई गर्नेछौँ है साथीहरू। उहाँको नाम भन्नुपर्दा रजनी बराल रजनी है, बराल रजनी छ। उहाँले के लेख्नुभयो भने पुरा सुन्नु होला है। बल्ल आज यो भिडियो हेरे म भन्नुभएको छ हैन। त्यसमा बीचबीचमा उहाँले एकदमै स्टिकरहरू पनि त्यो के हुन्छ त्यो इमोजीहरू पनि युज गर्नु भएको छ हैन। तपाईलाई नमस्कार, म नि हजुरको साथीको नाताले लेख्दैछु, पढ्नुहोस् भनेर किच्च परेको एउटा इमोजी राख्नु भएको छ हैन। खालि ऐलिजे ऐलिजे, पहिला यो ऐलिजे मिया के लाग्छ तपाईको हैन, के लाग्छ तपाईको, के लाग्छ तपाईको, यस्ता आइमाईले गर्दा हो हाम्रो समाजमा विकृति फैलिएको छ। आज यो जनतालाई गाली गर्ने त्यो भन्ने के बाए के के भन्ने लेख्नु भएको छ हैन, मैले त्यो बुझिनँ। र यसलाई मिया कटुवाको छोरी हेर्नु होला है, लाई सम्मान सहित नेपालको बुहारी भन्ने पनि बनाउने, भाइरल बनाउने, करोडौँको मालिक बनाउने पनि यिनै नेपाली जनता हुन्, अन्डरस्ट्यान्ड भनेर म देखेर रिसाएर यत्रो इमोजी राख्नु भएको छ, रिसाएको हैन। र तपाईँको बुहारीले एउटा आमाको, तपाईँको बुहारीले लेख्नु भएको छ, लाई भन्नु खोज्नु भएको होला, लाई एउटा आमाको आँसु लाग्छ, मन रुवाएर छोरा टाढा बनाएर आमाको आँसु र आमाको मनमा आगो बलेको एक दिन रुने छ, यही बिहे गरेको हो भने कटुवाको छोरीले सिन्दुरसम्म लगाएकी छैन, बरु जगल्टेलाई मिया बनाएको छ र म यिनीहरूको विरोध छैन रे है। यत्रो लेखिसकेपछि फेरि म विरोध छैन रे यिनीहरूको है। जुन बच्चा आमाको हुन सकेन, कसैको हुन सकेन, फोन आइरहेछ मेरो बार बार, म डिस्टर्ब भएँ हैन। हुन सकेन, कसैको हुन सकेन र संसारको कुनै पनि आमा गलत हुँदैन रे, हुन सकेन रे, कसैको के के लेखेको छ क्या यसले हैन, यसो मिलाएर बुझ्नु होला। हुन सकेन, हुन सक्दैन रे, अनि गलत हुँदैन, आमा रन्डी हुँदैन रे, आमा भगवान हुन् रे, आमाको ठाउँमा आमा राख्नुपर्छ रे, वाइफ एन्ड जिएफको ठाउँमा वाइफ एन्ड जिएफ राख्नुपर्छ रे, लेखेर राख्नु, एक दिन रुने दिन आउँछ रे, तपाईँ नि आमा बन्नु भयो होला या बन्नुहुन्छ, सबै जानिन्छ भनेर यस्तो इमोजी राख्नु भएको छ क्या उहाँले। भन्न खोजे अब विस्तारमा म भन्छु हजुरहरूलाई, उसलाई चाहिँ सबभन्दा प्रब्लम चाहिँ उनीहरू करोडपति बने भनेर। करोडपति बन्नलाई त यी निधारमा श्री यी यहाँ लेखेर ल्याउनुपर्छ बहिनी, जेलेस गरेर हुँदैन। जनताले माया अथवा घरकाले माया नगरे पनि बाहिरकाले माया गरेका छन् नि उनीहरूलाई हैन। तिमीलाई चाहिँ के को टाउको दुखाइ भयो? फर्स्ट अफ अल त तिमीले आत्तिनु पर्दैन, उनीहरूलाई माया ममता दिने अरू हुन्, तिम्रो अपेक्षा गरेका छैनन्। रह्यो कुरा आमालाई हेरे या हेरेनन्, आमाको हेरचाह गरे या गरेनन्, त्यो तिमीसँग सरोकार हामीसँग सरोकारको विषय होइन, उनीहरूको घरायसी कुरा हो, उनीहरू आफै सर्ट आउट गर्छन्। त्यसमा हामीले छोराले आमालाई हेरेन भनेर गाली गर्ने अनि आमाले चाहिँ छोराको कुरा काट्यो भनेर गाली गर्ने हामी कोही पनि हुँदैन। थर्ड पर्सनले यो कुरामा चाहिँ जज नगरेकै राम्रो होइन। अनि अर्को कुरा, तिमीले जात र धर्मको कुरा गरेकी छौ नि, तिमी अब तिमीलाई म के भनौँ, तिमीलाई नचिन्या छ नजान्या छ, तिम्रो मैले प्रोफाइल पनि चेक गरेँ, नानु नाम रहेछ हैन, सायद नाम मिल्न गएको भएर अलिकति चित्त अलि बढी दुखाइ भयो हो कि मितिनीज्यूको बारेमा यस्तो भन्यो भनेर हैन। तिमीलाई म त आमा बनिसकेको 3टा बच्चाको आमा छु हैन, भविष्यको कुरा नगर तिमी, तिम्रो बच्चाले हेर्ला वा नहेर्ला अथवा के, मैले कसैको पनि उनीहरूको सासू र बुहारीको छोरा र आमाको सम्बन्धबारे बोलेको छैन। मैले जस्ट भाइ बुहारी कङ्ग्रेचुलेसन, हामीले चाहेको यही थियो, विवाह भयो, एकदम खुसी लाग्यो भनेको छौँ हैन। तिमीलाई चाहिँ के को जलन भएर तिम्रो चाकमा चाहिँ चुर्ना किन पर्यो त्यति धेरै? तिम्रो लेख्ने जुन लेखेको छैन, स्पष्ट पनि लेखेको छैनौ तिमीले फर्स्ट अफ अल त, तर मैले बुझेँ तिमीले लेख्न खोजेको आशय के हो भनेर। तिमीलाई यति धेरै जेलस चाहिँ किन भयो? उनीहरूको प्रगतिमा चाहिँ तिमी डाहा किन गर्यौ? सक्छौ भने तिमीले पनि के अरे यो आइडी त खोल्या रहेछौ, के अरे युट्युब च्यानल त खोल्या रहेछौ होइन, अनि त्यसमा तिमीले के अरे यो सरी।
सर्ट्स भिडियोहरू पनि राख्दो रहेछ, तिम्रोमा त भ्युज पनि नजाँदो रहेछ होइन। तिमीले पनि चाहेको त पैसा कमाउन नै खोल्या होला नि त होइन। अब तिम्रो भाग्यमा श्री लेखेको छैन भने अरूको लेखा देखेर किन जेलेस गर्नु? उनीहरू अगाडि बढिरहेछन्, उनीहरूले एकदम कर्म गरिरहेछ, राम्रोसँग अगाडि बढेछन् होइन। दिनेले दियो, लिनेले लियो, अब तिमीलाई के आपत भयो? तिमीलाई पनि कसैले गिफ्ट दिन्छु फलानी भन्यो भने तिमी नाइ त भन्दिनौ होला होइन। त्यसको लागि त छैटीको दिन यहाँ भगवान्ले लेखिदिएको हुन्छ क्या, जो लेखेको छ त्यही भोग्नुपर्छ क्या। मान्छेले गरिब हुन लेखेको छ भने गरिबै हुन्छ, धनी हुन लेखेको छ भने धनी नै हुन्छ। अब मान्छेको मन मस्तिष्कमा को कतिखेर कहाँ बस्छ थाहा हुँदैन क्या, थाहा छ नि। अनि सबजनाले माया गरेका आयुष ऐलिजेलाई तिमी एउटाले त्यस्तो भन्यो भने अथवा अरूले पनि, कोही अरू पनि होला नि त्यस्तो जेलेस गर्ने होइन। हामीलाई त रिस राग केही पनि छैन। खुसी संसारमा नि जसको पनि राम्रो भएकै राम्रो, जसको राम्रो भएको छ राम्रो भएकै चिताउने मान्छे क्या हामी होइन। त्यसमा उनीहरूको छुटोस् तिमी हो। यस्ता यस्तैले गर्दाखेरि मैले भने नि आयुष एन्ड ऐलिजेको विवाह हुन नदिने यस्ता यस्तै कीटाणुहरूले धेरै रोग फैलाउन खोजेका थिए, तर त्यो रोगै लागेन क्या उनीहरूलाई। किनभने छैटीको दिन लेखेर ल्याछन् छोरा बुहारीले अथवा भाइ बुहारीले, केटाकेटीले भनौँ होइन। उनीहरू अब्बल भएर तिमीहरूकै समाजमा हेर न गरेर खाँदैछन् त। अनि के को कटुवा र मटुवा हो र? भोलि यो कमेन्ट तिम्रो होइन ठाउँमा पुग्यो भने तिमी कानुनको कटघरामा उभिनुपर्छ। तिमीले जात र धर्मको बारेमा व्याख्या गरेकी छौ, कसैको निजी जीवनमा हामी घुसेर त्यसरी बोल्न पाइँदैन। उनीहरूको चरित्र हत्या गरेकी छौ तिमीले। त्यो यो अलिकति कमेन्ट सेक्सनमा आउँदाखेरि लेख्दाखेरि धेरै कुरा सोचेर बोल्नुपर्छ होइन। तिमी पनि एउटा कसैको आमा बनेकी छौ, भोलि तिम्रो छोराले तिम्रो विरुद्ध गएर त्यसरी बुहारी ल्यायो भने तिमी स्वीकार्छौ? स्वीकार्नुपर्छ। त्यतिखेर थाहा हुन्छ क्या तिमीले अरूलाई भाषण दिइरहेछौ नि, छोराले यो गरेन छोरीले यो गरेन भनेर होइन। कर्म अनुसारको भोग्नुपर्छ साथी, धेरै ठुला कुरा नगर, तिम्रा पनि दिन आउँछन्, तिमी पनि कसैकी बुहारी हौ होइन। तिमी मिल्दो जातमा अथवा मिल्दो जातमा तिम्रो विवाह भयो भन्दैमा सबैको हुन्छ भन्ने छैन। कति नेपाली चेलीहरू विदेशीसँग विवाह गरेका छन्, कति विदेशी चेलीहरू नेपालमा विवाह गरेर आएका छन् होइन। त्यो जातभातको कुरा गर्ने हो यो सेन्चुरीमा पनि कुन ठाउँमा छौ तिमी, कुन संस्कारका कुरा गर्दैछौ होइन? पढे लेखा छौ कि छैनौ? पढे लेखा भए कुन गुरुले तिमीलाई यस्तो शिक्षा दियो? अझ के भन्छ, कुवाको भ्यागुतो त कुवै नबन न। यत्रो सामाजिक सञ्जालमा आएर होइन गीत गाउने, नाच्ने, भिडियो पोस्ट गर्ने त तिम्रो पनि त जमाना फेरिएरै आछ त होइन। पहिलाका त घरका बुहारीहरूले यसरी कसैसँग ठाडो मन्टो पनि गर्दैन थियो, अनि तिमीले त भिडियो पोस्ट गरिरहेछौ त। तिमी पनि त जमाना अनुसार चलेकी छौ नि त। अर्काको पनि चलेको अगाडि बढेको हेर क्या, हेरेर होइन वाउ भन्न सिक क्या, तारिफ गर्न सिक त, खै मनमा शान्ति हुन्छ। यसरी अशान्ति नफैलाऊ आफैमा। अर्काको देखेर जलेर डाहा गरेर तिम्रो आफ्नै नाश हुन्छ, आफ्नै एनर्जी लस हुन्छ। सो यही भन्न चाहेको होइन। अनि अन्तिममा चाहिँ हाम्रो आयुष एन्ड ऐलिजेको घरमा चोर पसेछ होइन। ठ्याक्क भाइ एकदम बहादुर बनेर लट्ठी लगाएर ड्याममा रोडमा कलिँदाखेरि त क्या राम्रो फिलिङ्स आइरहेको क्या मलाई चाहिँ होइन। अलिकति हाम्रो बुहारी चाहिँ अलि आत्तिन हो, स्वाभाविक नै हो। अब श्रीमान तल गइरहेको छ चोरको सामुन्ने भरे केले हान्देला कसो होला, भर त हुँदैन नि त। एकजना चोर त्यहाँ देखिएर अरू पनि छ कि वरिपरि होइन, त्यस्तो पनि हुनसक्छ नि त। अनि त्यही भएर अब हल्ला गरेर जाउँ भने चोर भाग्ने डर। अब भाइले जे होस् साहसका साथ उनी गए, त्यो चोरलाई उसमा उयो गरे र समाज पनि त्यहाँ वरपर हामी देख्न सक्छौँ फोटोमा, भिडियोमा। अनि जे होस् उनलाई चाहिँ पुलिसको जिम्मा लगाइयो, एकदम खुसी लाग्यो होइन। धेरैजनाले त्यो विषयमा पनि बोलेका छन् कि के अरे त्यो बिचराको समस्या बुझिदिनु पर्ने, के रिजनले आएको थियो, कस्तो रिजनले। अब टिकटकमा कमेन्ट गर्नेहरू त्यस्ता छन् कि होइन। अनि त्यो भिडियो देखेर म के भन्छु भने त्यस्तो रिजन सोध्नको पछाडि लाग्ने हो भने चोरलाई त हौसला मिल्छ नि त कतिले के त्यसको बाध्यता होला, त्यही भएर त्यहाँ उयो गर्यो होला, केही दिएर पठाइदिया भए हुन्थ्यो नि रे के। त्यति समझदार, त्यति के भन्छ दयालु तिमीहरू बन क्या। घरको अगाडि आइरहेछ, चोरी गर्न खोजिरहेछ अथवा चोरिरहेछ भनेपछि तपाईँहरू त्यति दया बन्नुहुन्छ त, त्यति दयावान बन्नुहुन्छ, अर्कालाई सजेस्ट गर्न सजिलो छ साथी। हेर्नुहोस्, चोरलाई तह लगाउनै पर्छ, किनभने उसको त्यो गरेर पठायो भने त भोलि अर्को पनि आउँछ। समस्या नभएको छ यहाँ नेपालमा, कोही पनि सबै सम्पन्न त छैनन्, चोरी गर्ने त कति लस्कहरू लाग्छ होइन। झन् उनीहरूको त दुश्मन धेरै छ क्या, त्यही भएर उनीहरूले सिसिटिभीबाट जे होस् हेरेर टक्क लाएर भाइले चाहिँ तह लगाए, एकदम खुसी लाग्यो। र बहिनी, तिमीले सुन्यौ नि, भोलि पनि हेर्छौ होला मेरो भिडियो, भोलि पोस्ट गर्छु, आज बनाउँदैछु, तिमीले कमेन्ट गरेकै दिन यो भिडियो निर्माण भइरहेको छ होइन। सो प्लिज बी पोजिटिभ हुनुहोस्, अरू देखेर जल्ने काम नगर्नुहोस्। So bye.